NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, आसन्न स्थानीय तह उपनिर्वाचनका मिति नजिकिँदै जाँदा दलहरूको दौडधुप बढिरहेको छ। 2079 सालमा सम्पन्न भएको स्थानीय तहको निर्वाचन पश्चात देशभरबाट विभिन्न कारणले रिक्त रहेका 39 पदमा यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ र यो उपनिर्वाचन अब कुन मानेमा फरक रहन्छ? वैकल्पिक शक्तिका रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टी, जो अहिले संसदको चौथो शक्ति पनि हो, यो दलले अहिले स्थानीय तहहरूमा सबै स्थानीय तहमा उम्मेदवारी दिएन। रास्वपा स्थानीय तह उपनिर्वाचनमा किन डरायो? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोबिन्दमान सिंह कार्कि। यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अहिले उपनिर्वाचनको तयारी एकदम सरगर्मी बढेको छ, तयारीमा दलहरू चाहिँ व्यस्त छन् होइन? तपाईँले यसलाई कसरी निहालिराख्नु भएको छ? यो उपनिर्वाचनको पूर्व सन्ध्यामा के भइरहेको छ?
अब 2073 सालमा बनेको स्थानीय निर्वाचन ऐन अनुसार चाहिँ दोस्रो पटकको निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अब केही ठाउँहरूमा चाहिँ अब कोही मर्ने अथवा केही घटनाहरू हुने होइन ले गर्दाखेरि 44 स्थान चाहिँ रिक्त रहने अवस्था भएको छ। र यसभन्दा अगाडि नै सांसदको चुनाव, प्रदेश सांसदको चुनाव, केन्द्रीय सांसदको चुनाव सम्पन्न भएको अवस्था हो इलाम र बझाङमा होइन, त्यो कुरा हामीलाई थाहा छँदैछ। अब अहिले आएर स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्ने, उपनिर्वाचन गर्नुपर्ने अवस्था आयो। बाँकी रहेको छ, धेरै समय पनि छैन, 2 वर्ष आधा जस्तो समय गइसकेको छ, बढी 2 वर्षको सेरोफेरमा चाहिँ यो लागि चाहिँ यो निर्वाचन गर्नुपर्ने अवस्था रह्यो, त्यो ठाउँ खाली राख्ने अवस्था रहेन। अब यो अहिले परिस्थिति अलिकति भिन्न छ। 44 स्थानको मैले कुरा गरेँ,
44 स्थानमा केहीमा सर्वसम्मत भएका कारणले 39
भएको छ, जस्तो 39 स्थानमा चाहिँ निर्वाचन हुने अवस्था। अब एक ठाउँमा चाहिँ यो पुथा यो उसमा चाहिँ पूर्वी रुकुम है, त्यहाँ चाहिँ एउटा वडामा चाहिँ निर्विरोध पनि भएछ, माओवादीले त्यहाँनिर चाहिँ निर्विरोध भएको भर्खर हिजो मैले सुनेको थिएँ, हेरेको थिएँ।
हो।
र अरू ठाउँहरूमा निर्वाचन हुने अवस्था छ। अब कैलाली र ओखलढुङ्गामा चाहिँ तपाईँलाई चाहिँ जिल्ला समन्वय समितिको दुई ठाउँमा निर्वाचन हुन्छ र मेजर चाहिँ अहिले किर्तिपुर अहिलेको फोकस भनेको चाहिँ निर्वाचन भनेको चाहिँ
मैले तपाईँलाई जोड्न खोजेको त्यही हो। यति धेरै जस्तो 39 स्थानमा त निर्वाचनै हुँदैछ होइन, र यति धेरै स्थानीय तहहरूमा निर्वाचन हुँदैछ, तर अहिले सम्पूर्ण शक्ति लगाएर दलहरू चाहिँ किर्तिपुरमा केन्द्रित हुँदैछन् कि यसको कारण के हुनसक्छ? किर्तिपुरमा दलहरूको यति ध्यान किन?
त्यो स्वाभाविक हो, किनभने एकातिर त्यो काठमाडौँ भ्यालीभित्रको एउटा नगरपालिका हो होइन, धेरै जनसङ्ख्या भएको नगरपालिका, त्यहाँ किर्तिपुरको पिक्चर अब गाउँपालिका दुईवटा गाउँपालिकाको अध्यक्षको चुनाव हुँदैछ, तर नगरपालिका सिङ्गल नगरपालिका जसको अध्यक्ष के अरे चाहिँ मेयरको चुनाव चाहिँ हुन्छ भनेको त्यो चाहिँ किर्तिपुरको, त्यहाँको मेयरको निधन भएको हुनाले, जुन चाहिँ नेपाली कङ्ग्रेसको मान्छे थिए त्यहाँ मेयर थिए, उनको निधन भइसकेपछि त्यो सिट खाली भएको अवस्था हो। र त्यहाँको पिक्चरले सिङ्गो राजनीति, देशको राजनीतिलाई अलिक तरङ्गित गर्छ भन्ने, प्रतिनिधित्व गर्छ, तरङ्गित गर्छ भन्ने अनुमान हो।
प्रतिनिधित्व गर्छ भन्न खोज्नुभयो।
त्यही भएर नै अब अहिले सबैले त्यहाँ त्यो निर्वाचन क्षेत्रलाई चाहिँ केन्द्रित बनाएका छन्। अब खास गरी नेपाली कङ्ग्रेसले कृष्णमान डङ्गोल भन्ने मान्छेलाई त्यहाँ उठाएको छ र डाक्टर सूर्यनारायण मानन्धरलाई चाहिँ एमाले उठाएको छ। अब त्यहाँनिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो उम्मेदवारी दिएन।
यसमा कारण के हुनसक्छ? अब देशमा चौथो शक्तिका रूपमा लिएको रास्वपा 40% भन्दा बढी ठाउँमा काठमाडौँमा उसले जित हासिल गरेको छ नि, किर्तिपुरमा डराएको हो कि योग्य मान्छे नभेटेको हो?
राष्ट्रिय स्वतन्त्र पार्टीले अघिल्लो चुनावमा चाहिँ सेकेन्ड पोजिसनमा, त्यो केन्द्रीय त्यो राष्ट्रिय चुनावमा सांसदको चुनावमा सेकेन्ड पोजिसनमा मत ल्याएको थियो अरे है। र त्यहाँ ऊ अलिकति धेरै कमजोर अवस्था पनि होइन, किनभने अघिल्लो चुनावमा पनि उसले राम्रै भोट ल्याएको अवस्था हो के अरे चाहिँ सांसदको निर्वाचनमा। अहिले के गरेछ त्यहाँ भन्दाखेरि अब कङ्ग्रेसको त्यो सिट हो, कङ्ग्रेसले मेरो भनेर अलिक बढी क्लेम गर्ने कुरा भयो, भोटको कुरा भन्ने अर्कै कुरा हो। युएमएलले पनि अब त्यो सिट चाहिँ कङ्ग्रेस सिटबाट हाम्रोमा ल्याउने, पोल्टामा ल्याउने भन्ने त्यो प्रयासमा ऊ रहन्छ होइन।
अथवा कङ्ग्रेसलाई भित्रभित्रै समर्थन गर्ने रणनीति पनि हुन सक्छ।
होइन होइन, यहाँ कुरा अर्कै छ, म बताउँदैछु। यसमा भयो के त भन्दाखेरि राजमान महर्जन त्यहाँ जम्मा अहिले 20जना उम्मेदवार छन्। 20जना उम्मेदवारमा 9जना उम्मेदवारहरू चाहिँ पार्टीका उम्मेदवारहरू छन् है। अब त्यहाँ त मजदुर किसानको कङ्ग्रेस, एमाले, माओवादी भयो, मजदुर किसान भयो, समाजवादी पार्टी हो, राप्रपा, जनमत, तराईको सिके राउतको जनमतको पनि त्यहाँ उम्मेदवार छ। र यी 20वटा मध्ये 11जना स्वतन्त्र छन्। अब अहिले कस्तो त्यहाँनिर चाहिँ रुमर छ भन्दाखेरि काठमाडौँको मेयर इन्डिपेन्डेन्ट होइन, त्यसको इम्प्याक्ट चाहिँ अब पर्छ भनेर धेरै जसो मान्छेहरू चाहिँ अब स्वतन्त्र पार्टीबाट भन्दाखेरि अब भोट घट्ने अवस्था छ भन्ने खालको त्यो एउटा सेन्टिमेन्टले गर्दा धेरै मान्छेहरू चाहिँ
स्वतन्त्र उठेको देशभर नै 121 जना स्वतन्त्र उम्मेद्वार छन् 44 स्थानका लागि।
अब यो किर्तिपुरको जहाँसम्म कुरा छ, तपाईँलाई एकजना मान्छे राजमान महर्जन, उनलाई चाहिँ राजमान मानव भनिँदो रहेछ, ती मान्छे इन्डिपेन्डेन्ट उठेको छ। तिनलाई चाहिँ कसो गरिएको छ त भन्दाखेरि तिनी सरसफाइ गर्ने अभियन्ता रहेछन्, बडा कुरा कुचो बडा लिएर हिँड्ने मान्छे अभियन्ता रहेछन् र तिनलाई चाहिँ रास्वपाले समर्थन गरेछ। रास्वपाले त्यहाँ आफ्नो उम्मेदवार दिएन, नदिइसकेपछि उसले के भन्दै थियो, उसले आफ्नो पोजिसन अब अहिले त ऊ रिस्कमा छ, उसको पार्टी सभापति अब अहिले चाहिँ पुलिसको कस्टडीमा भएको हुनाले र अलिकति उसको विचलनको अवस्था छ, कतातिर के गर्ने, निर्वाचनमा कसरी जाने भन्ने कुरा धेरै अहिले कन्फ्युजनमा छ।
सिधा भाषामा भन्नुपर्दा रास्वपा डराएकै हो र उनले आफ्नो उम्मेद्वार नउठाएर स्वतन्त्रलाई समर्थन गर्नु भनेको पनि आफ्नो बचाउ गर्ने अथवा आफ्नो रिस्क जोनबाट बाहिर निस्कन खोजेको
अब यसो भएछ, कसो भएछ भने त्यो यो यिनले नोमिनेसन गरेर सायद यिनी रास्वपाको नजिक छन् कि भन्ने चाहिँ मलाई अनुमान लाग्दैछ। किन मैले हिजो उनको इन्टरभ्यू हेरेँ अघि, यिनले के गरेका रहेछन् त भन्दाखेरि त्यही दिन नोमिनेसन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पुगेछन्। त्यहाँ पुगेर पार्टीका नेताहरूसँग मैले यसरी कुरा गरेँ भनेर उनले आफैले भनेको हुनाले त्यहाँ नोमिनेसन गरेर पार्टी कार्यालय पहिलो प्राथमिकता साथ त्यहाँ पुग्यो हुनाले सायद त्यहाँ केही भित्र केही छ कि भन्ने हो। र अर्को के गरेछ भन्दाखेरि यो हर्क सामाङ भन्ने मान्छेले चाहिँ उनलाई सपोर्ट गरेर रहेछन् धरानका, उनी चाहिँ काठमाडौँ आएर त्यहाँ चाहिँ उनलाई चाहिँ म पछि चुनावको बेला पनि म आउँछु भनेको छ अरे। त यसरी चाहिँ उनले त्यहाँ गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यहाँ उम्मेदवार नदिएर त्यो स्वतन्त्रलाई समर्थन गर्ने कुरा गरेको छ। र अरू चाहिँ अब कङ्ग्रेसको भइहाल्यो, एमालेको भइहाल्यो, यिनै वास्तवमा त्यहाँनिर त्रिपक्षीय फाइट होला जस्तो, कङ्ग्रेस, एमाले र रास्वपाको समर्थनमा भएको।
देखिन्छ। जस्तो रास्वपामा नि अहिले सभापति लामिछाने पक्राउ पर्दा रास्वपाको मनस्थिति अलिकति कमजोर बन्दै गएको अथवा आफ्नो पार्टी आफ्ना समर्थकहरूप्रति उसको विश्वास गुम्दै गएको हो।
के हुन्छ भन्दाखेरि अब त्यो चिज अब के अरे चाहिँ संसदमा चौथो ठुलो दल होइन, त्यो त्यसको पार्टी सभापतिलाई कस्टडीमा लिइसकेपछि नेचुरल्ली के हुने भयो त भन्दाखेरि त्यहाँ एउटा विचलनको अवस्था हुने भयो। अब कसरी अगाडि बढ्ने भन्ने, अब त्यो पार्टीको दोस्रो तहको नेतृत्वहरूमा के हुने भयो त भन्दाखेरि हाम्रो नेतृत्वलाई अब जेलमा छ, कसरी चाहिँ त्यसलाई जेलबाट छुटाउने अथवा त्यो मोमेन्टलाई कसरी अगाडि बढाउने, आन्दोलनको कुरा पनि छ, आन्दोलन अगाडि बढाउने कुरा पनि छ, जेलबाट छुटाउने सन्दर्भ के होला भन्ने छ होइन। र जसरी सहज हुन्थ्यो निसन्देह सहज हुँदैन। के हुन्छ भन्दाखेरि पहिलो नेताले अब धेरै कुराहरू भन्दाखेरि आफ्नै कुराहरू राख्ने हुन्थ्यो, अरूसँग सल्लाह, सामान्य सल्लाह लिँदा पनि कुराहरू मिल्ने हुन्थे। अब दोस्रो दलका नेताहरू सबै समान स्तरका हुँदाखेरि चाहिँ आपसमा कुराहरू नमिल्ने अवस्था पनि हुनसक्दो रहेछ र नेतृत्वको अब प्रतिस्पर्धा हुनसक्छ, अगाडि मेरा कुराहरू हुनुपर्ने भन्ने हुन्छ है।
जस्तो हुन त
त यो चिजले गर्दाखेरि कसरी अगाडि बढ्ने स्पष्ट खाका चाहिँ लिएर जान सक्ने अवस्था हुँदैन, त्यो नेचुरल कुरा हो, सामान्य कुरा हो त्यो।
जस्तो रास्वपाले किर्तिपुर नगरपालिका सहित 18वटा स्थानमा चाहिँ उम्मेदवारी नै दिएन कि। हुन त रास्वपाको यो स्थानीय तह निकायमा पहिलो निर्वाचन हो। यद्यपि पहिलो निर्वाचनमै अघिल्लो आम निर्वाचनमा सशक्त भूमिकामा देखियो नि, उसको उपस्थिति सशक्त देखियो अथवा नतिजा सनसनीपूर्ण रह्यो। यसले गर्दाखेरि स्थानीय तहहरूमा चाहिँ फेरि रास्वपाकै बोलवाला हुने अथवा रास्वपा नै हाबी होला कि भन्ने एक किसिमको आकलन विपरीत भयो नि यो। जसरी काठमाडौँमा पनि क्षेत्र नम्बर 4 बाहेक सबै ठाउँमा उठाएको थियो, अब धेरै राम्रै नतिजा ल्यायो। यसले गर्दा रास्वपा आगामी निर्वाचनमा, यो निर्वाचनमा रास्वपाको उपस्थितिले 84को निर्वाचनलाई पनि अलिकति प्रतिनिधित्व गर्छ कि गर्दैन, के लाग्छ तपाईँलाई?
यो निर्वाचन धेरै यसले के हुन्छ भनेर पिक्चर दिने पोजिसनको यो निर्वाचन होइन होइन। यो सामान्य अलिकति के रहेछ टेस्ट मात्रै गर्ने हो होइन। यसले धेरै भोलिको निर्वाचनलाई, 84को निर्वाचनलाई यसले सबै पिक्चर क्लियर गर्छ भन्ने कुरा होइन। 83 नै भनौँ न, अब यो त स्थानीय तह त अगाडि हुन्छ नि त, स्थानीय चुनाव चाहिँ त्यो केन्द्र सङ्घको चुनावभन्दा अगाडि भएको हुनाले त्यतिखेरकै कुरा 83 84कै कुरा गर्न सकिन्छ। त्यो यसले धेरै कुरा दिन सक्दैन, तर केही निर्वाचन क्षेत्रहरू अहिले महत्त्वपूर्ण छन्। जस्तो काठमाडौँ भ्यालीभित्रका भएका हुनाले र ठुलो जनसङ्ख्या भएको हुनाले, कन्सस मतदाता भएको हुनाले त्यसले उपत्यकाको कन्सस मतदाताहरूको कन्सेप्ट के छ त भन्ने चाहिँ पिक्चर दिन्छ।
जस्तो के लाग्थ्यो काठमाडौँमा किर्तिपुरमा रास्वपाले आफ्नै उम्मेदवार उठाएर राम्रो गर्थ्यो अथवा सही गर्यो गरेन, उम्मेदवार अर्को उम्मेदवारलाई समर्थन गर्नु त्यो सही हो कि होइन भन्ने के?
अब त्यहाँनिर अहिले कन्फ्युजनमा छ पार्टी नेतृत्व चाहिँ त्यहाँनिर कस्टडीमा पुगिसक्यो। रवि लामिछानेको पक्राउपछि त्यहाँ किसिमको अन्यलको अवस्था छ, त्यो नेचुरल कुरा हो होइन। त्यो अन्यलताका बिचमा उम्मेदवारी दर्ता गर्ने विषय, यस्तो प्रचार प्रसार पनि जानु पर्यो होइन। अब सङ्गठन कस्तो छ त्यो विविध कुराहरू छन्। उसले समस्या अहिले उसले दोहोरो मोर्चामा लड्नुपर्ने अवस्था हुन्छ। निर्वाचन एकातिर जाने, निर्वाचनलाई तयारी पनि गर्नु पर्यो होइन। अब उतातिर पार्टी सभापतिको लागि आन्दोलन जुलुस कता के के कुराहरू छन्, त्यो स्थितिमा द्वैत मनस्थितिमा उसले चाहिँ गरेको अवस्था हो। त्यसैले अब उसले चाहिँ एक ठाउँमा चाहिँ क्लियर कट निर्वाचनमा आफ्नो उम्मेदवारी दिएको छ। त्यो भनेको 16, काठमाडौँ 16 वार्ड नम्बर 16मा निर्वाचन हुँदैछ। त्यो नयाँ बजार एरिया होइन, मेन चाहिँ त्यो एरिया भएको हुनाले त्यो काठमाडौँको सबैभन्दा बढी जनसङ्ख्या भएको वार्डमा पर्सि निर्वाचन हुँदैछ। त्यहाँ चाहिँ उसले उम्मेदवार दिएको छ र त्यो निर्वाचन क्षेत्रमा रास्वपाकै मान्छे सांसद भएको हुनाले त्यो एरियामा उसले आफ्नो त्यहाँ अलिकति प्रभाव छ भन्ने ठानेको पनि होला र त्यो चाहिँ महत्त्वपूर्ण चुनाव छ। दुईवटा किर्तिपुरको र यो 16को निर्वाचन, यसले चाहिँ सहरिया मतदाताहरूको, कन्सस मतदाताहरूको के छ सोच भन्ने कुरालाई चाहिँ यसले अलिकति केही सङ्केत चाहिँ गर्छ।
जस्तो अब अहिले रास्वपाका नेता कार्यकर्ताहरू सभापति रवि लामिछानेको पक्राउको विरोधमा अहिले आन्दोलनमा छन् नि, यति बेला हामीले यस्तो भन्न सक्छौँ उसले रास्वपाले उपनिर्वाचनलाई भन्दा अहिले सभापति छुटाउने आन्दोलनलाई प्राथमिकता दिएको हुन सक्छ?
अस्ति भर्खरसम्म रास्वपाले के निर्णय गर्दै थियो भन्दाखेरि 8 गतेबाट दोस्रो चरणको आन्दोलन भनेर भनेको थियो होइन। फेरि हामी दोस्रो चरण आन्दोलन गर्ने र 6 बुँदे मागहरू के के तयार पारेको थियो त्यो बुझाउने भन्ने कुरा थियो। तर आज मैले लेटेस्टमा के सूचना पाएँ त, इन्फर्मेसन पाएँ त भन्दाखेरि पार्टीले के निर्णय गरेर त भन्दाखेरि त्यसलाई स्थगित गरेर 8 गतेबाट गर्ने भनेको आन्दोलनलाई स्थगित गरेर यो निर्वाचनमा जुन 27 स्थानमा उसले उम्मेदवारी दिएको छ त्यो उम्मेदवारलाई समर्थन गर्ने गरी त्यो मोमेन्ट त्यसैमा चाहिँ त्यसैलाई चाहिँ समाहित गरेर लिएर जाने गरी चाहिँ हामी गर्छौँ र त्यो बाहिर फेरेको जुन जुलुस मोमेन्ट जुन भनिएको थियो 8 गतेबाट त्यो अर्कै खालको मोमेन्ट, जुलुस आन्दोलनको मोमेन्ट, त्यसलाई चाहिँ स्थगित गरेको भन्ने कुरा आएको छ। र त्यसैले अब उसले चाहिँ आफ्नो उम्मेदवारहरूलाई चाहिँ जिताउने गरी त्यसैमा चाहिँ यो रवि लामिछानेको पक्राउको विषयमा आफ्नो प्रचार प्रसार अभियान दुइटै एकैचोटि लिएर जाने खालको कुरा गरेको छ।
जस्तो अहिले तपाईँले अघि पनि जोड्दै हुनुहुन्थ्यो स्वतन्त्र उम्मेदवारहरू आउने क्रम बढेको छ, त्यसमा चाहिँ बालेन, हर्क, गोपी हमाल लगायतका जितेका उम्मेदवारहरूको चर्चाले उनीहरूको लोकप्रियताले पनि आकर्षित भएका हुन सक्छन् उम्मेदवारहरू भन्ने तपाईँले आशय राख्दै गर्दा यो यसले कस्तो प्रभाव पर्छ अथवा स्वतन्त्र उम्मेदवार उठ्ने यो लहरले अर्थ राख्छ कि राख्दैन?
यसमा के हुन्छ त भन्नुहुन्छ भने यो वास्तवमा नेपाली जनताको एउटा कन्सस मतदान चाहिँ हो। किन भन्दाखेरि हामी लामो समयसम्म राजनीतिक दलहरूको, अब ठुला राजनीतिक दलहरूकै कुरा गरौँ, नाम किन भन्ने, ठुला राजनीतिक दलहरू प्रतिको एक किसिमको वितृष्णा पनि हो वास्तवमा। किन भन्दाखेरि 46 सालदेखि कन्टिन्यू आजसम्म माओवादी पछिल्लो समय 62 63 माओवादी पनि सत्तामा छ। त्यसभन्दा अगाडि कङ्ग्रेस एमालेको नेतृत्वमा दुईवटा संविधान, 47 सालको संविधान अनुसार चाहिँ 62सम्म चाहिँ संसदीय व्यवस्था चल्यो र 72 सालमा नयाँ संविधान आइसकेपछि सङ्घीयता, लोकतन्त्र, गणतन्त्र तिनवटा मेन मुद्दाहरूलाई समेटेर त्यो 47 संविधान नभएका तिनवटा मुद्दालाई समेटेर चाहिँ नयाँ सरकारहरू बने। तर अब के हो त भन्नुहुन्छ भने एउटा अस्थिरताको ठुलो जन्जालमा नेपाल परेको छ। अब अहिले पनि तपाईँले हेरिराख्नु भएको छ राजनीतिक भ्रष्टाचारका केसहरू, मुद्दाका केसहरू, अब धेरै मान्छे जेल पर्दैछन् होइन, कसलाई जेल हाल्ने कुरा अब अहिले के अरे चाहिँ प्रसाईजी है, दुर्गा प्रसाईकै अब भर्खर पक्राउ भएको छ, यी धेरै कुराहरू छन्। अब त्यो कुन चाहिँ मुद्दा उठाउने, कुन चाहिँ मुद्दामा ट्याकल गर्ने, अनि अर्को मेन समस्या भनेको पोलिटिकल इन्स्टेबिलिटी। यसको मेन जड भनेको एउटा एकातिर करप्सन एक्सेस बढेको छ, अत्यधिक बढेको छ र त्यो चाहिँ वास्तवमा केन्द्रीय राजनीतिक नेतृत्व तहबाटै त्यो कुरो भइरहेको छ। कोही नीतिगत रूपमा हुन्छ, कोही खुला रूपमा हुन्छ। यो चिज एकातिर समस्या छ भन्दाखेरि जनताले जुन आशा गरे, म त के ठान्थेँ भन्दाखेरि अब गणतन्त्र आयो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, अब हिजो नभएका मेरा धेरै कुराहरू पुरा हुने भए।
समग्रमा भन्दा राजनीतिक वितृष्णा अथवा दलहरूप्रतिको वितृष्णाले गर्दा स्वतन्त्र उम्मेद्वारहरूप्रति जनताहरूको अलिकति झुकाव पनि छ।
अब एउटा कुरो यसमा के हुन्छ भन्नुहुन्छ भने यसमा युवा, अलमोस्ट युवाहरू छन् है, युवाहरू छन्, उनीहरूको कहीँ न कहीँ अलिअलि थोर बहुत प्रभाव देखिन्छ होइन।
युवा वर्गहरूले स्वतन्त्रलाई रुचाएको देखिन्छ।
अब बालनकै कुरा गर्दा पनि अब सङ्गीतकार के के, गीतकार के के होइन, दुनियाँ केही न केही प्रचार अगाडि भइसकेकै रहेछ, नाम पनि चर्चामै रहेछ, जस्तो हामीलाई थाहा भएन तर हाम्रा बच्चाले त्यो कुरो केही न केही थाहा पाएको अवस्था रहेछ। अब हर्क पनि त्यहाँनिर मुभमेन्ट गरेको, गोपी पनि गरेको र पुराना केही चर्चामा आइसकेका मान्छेहरू कहीँ न कहीँ कुनै रूपमा। र अब यो के भयो त भन्नुहुन्छ भने काठमाडौँको मेयर बालेनलाई जिताउनुको अर्थ त्यहाँ त अरू सम्पूर्ण एमाले र काङ्ग्रेस छ नि त मुनि त वडामा त होइन, त मेयर चाहिँ तपाईँलाई चाहिँ भोट हालेर फेरि जिताउनु पनि एक्सेस भोट ल्याएर चाहिँ जिताउने अवस्था किन रह्यो त भन्दाखेरि
दलहरूप्रतिको वितृष्णा नै हो।
मतदाताहरूले वास्तवमा ती मान्छे काङ्ग्रेस एमालेकै मान्छे हुन्, जसले हामीले के बुझौँ भन्दाखेरि बालेनलाई भोट हालेर जिताए। वडामा तपाईँले चाहिँ एमाले जिताउनु, काङ्ग्रेसलाई जिताउनु अनि के अरे चाहिँ मेयरमा चाहिँ बालेनलाई जिताउनु अर्थ कङ्ग्रेस एमालेको भोट त हो नि त, अब बाहिरबाट आएको त कुरा भएन।
जसरी संसदमा नि स्वतन्त्र उम्मेद्वारहरूको त्यति सशक्त भूमिका नदेखिए पनि स्थानीय तहहरूमा चाहिँ राम्रै काम गरेको भनेर हामीले चर्चा पनि पाउँछौँ नि। अब यसपटकका उम्मेद्वारहरूले बालेन हर्कले जस्तो चुनौती दिन सक्लान् अहिलेका दलहरूका उम्मेद्वारलाई
अब स्वतन्त्र उम्मेदवारले अब यो एक ठाउँमा चाहिँ भन्न सकिँदैन।
किर्तिपुर नगरपालिकामा?
किर्तिपुरमा अलिकति यहाँ रासोपाको समर्थन अनि हर्क साम्पाङ आएर चुनाव प्रचारमा लाग्ने भन्ने कुरा सुनिँदैछ, उनी एकचोटि आइसकेको अरे। अब उनले के भन्दै थिए भने बालेनको पनि म समर्थन लिन्छु, त्यो समर्थन हुन्छ होला भन्ने कुरा गरेछ। अब यस्तो खालको समर्थन भयो भने चाहिँ भन्न सकिँदैन होइन, नत्र भने अरू ठाउँमा इन्डिपेन्डेन्ट अहिले अब आइहाल्ने अवस्था रहेन। अब यहाँ त्यो लिनुपर्छ, त्यो त तपाईँलाई हिजो पनि देखाइसक्यो।
तर एउटा चुनौतीका रूपमा दलहरूले लिनुपर्छ होइन,
र फेरि वास्तवमा त्यहाँ जस्तो इन्डियामा भनौँ न, इन्डियामा स्थानीय तहको चुनावमा तपाईँलाई पार्टीको कुरा हुँदैन, सबै इन्डिपेन्डेन्ट जस्तो भएर उठ्नुपर्छ त्यहाँ। त त्यो चिज राम्रो पनि रहेछ क्या, किन भन्दाखेरि पार्टीको केन्द्रीय नेतृत्वले टिकट दिने है, स्थानीय तहमा केन्द्रले टिकट दिने, मेयर बनाउने, उ गर्ने।
सिकाइ हुन सक्छ दलहरूलाई,
अब फेरि हाम्रो कस्तो छ भन्दाखेरि टिकट दिने परम्परा पनि अब आर्थिक कारोबार लेनदेनबाट हुन्छ टिकट, त्यो योग्यता क्षमता र पपुलारिटी कस्तो छ भन्ने कुरा भन्दा पनि तपाईँलाई केन्द्रबाट चाहिँ लादिएको र त्यहाँको जनताले कति रुचाउँछन्, त्यसले कति काम गर्न सक्छ
जसले आफ्नो नेतृत्वलाई फकाउन सक्छ, खुसी पार्न सक्छ, उसले पाउने टिकट,
वरिपरि। अब शिव पार्वतीको वरिपरि गणेशजी घुमेर लिने सिस्टम र आर्थिक कारोबारका कुराहरू, यो चिजले गर्दाखेरि जनतामा एकदम वितृष्णा छ,
सही मान्छे उम्मेदवार हुन पाउँदैन।
हुन नपाउने हुन्छ। यो एकजना मान्छेले चाहिँ पाइदिए हुन्थ्यो भनेको दोस्रोले टिकट लिएर आउँछ अनि पार्टीको झन्डा लिएर तपाईँले जबरजस्ती हाल्नुपर्ने अवस्था हुन्छ। जबरजस्ती हाल्ने अवस्थामा पब्लिक छैन अहिले, त्यो त पक्का कुरा हो।
नेपाली कङ्ग्रेसले केही समय अगाडि केन्द्रीय कमिटी बैठकमा हामी अब गठबन्धन गर्दैनौँ आगामी निर्वाचनमा भनेर भनेको थियो। गठबन्धनको विषयमा खुलेरै विरोध गरेका थिए कङ्ग्रेसका नेताहरूले। यसपटकको चुनावमा कङ्ग्रेसले केही ठाउँमा गठबन्धन गरेको छ, जस्तो एमाले पनि गठबन्धन नगर्ने भन्ने विषयहरूलाई चर्चामा ल्याउँथ्यो। यो दलहरूले आफ्नो निर्णयमा अडिग हुन नसकेका हुन् के हो?
वास्तवमा यो गठबन्धनको संस्कृति त अब जस्तो नेपाली कङ्ग्रेस र माओवादी बिचको निर्वाचन, स्थानीय तहको निर्वाचनमा अहिले जहाँ जहाँ निर्वाचन भइरहेको छ ती ठाउँहरूमा पनि कङ्ग्रेस र माओवादी बिचको गठबन्धन भएर आएका अवस्था हो होइन, निर्वाचनको परिणाम आएको अवस्था हो। त्यसरी नै एमाले र राप्रपा बीच पनि गठबन्धन भएका थिए स्थानीय तहको निर्वाचनको बेलामा। अब प्रदेशमा अनि सङ्घमा पनि कङ्ग्रेस र माओवादी गठबन्धन भयो। तर कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो गठबन्धन भएर पनि अन्तिम लास्ट आवरमा आएर चाहिँ पार्टी नेतृत्व बिचको अब सत्ताको छिनाझम्कीले गर्दाखेरि फेरि त्यो गठबन्धन टुट्ने अवस्था। किनभने हामी त के अनुमान गर्थ्यौँ भन्दाखेरि अब कङ्ग्रेसले हँसिया हतौडामा भोट हाल्न आएको हुनाले हँसिया हतौडाले चाहिँ रुखमा भोट हाल्न आएको भने यो लामो समय जान्छ गठबन्धन र दुईवटा देशमा यत्रो लगानी चाहिँ यत्रो त्याग कन्ट्रिब्युसन हो, त्याग हो नि त्यो पार्टीको। नेपाली कङ्ग्रेसले 91 सिटमा मात्रै उठाएको थियो होइन, 165मा भनेपछि अर्को पार्टीले छोडेको अवस्थामा आफ्नो पोजिसन दुइटैले अलिकति मजबुत गरेको अवस्था हुनसक्छ यसबाट गठबन्धनबाट। तर त्यो चिज चाहिँ पछिल्लो समयसम्म टिक्न सकेन। र अब अहिले चाहिँ वास्तवमा कङ्ग्रेस र माओवादीको सरकार हुनुपर्ने गठबन्धनकै कुरा गर्ने भने, तर अब के भयो भन्दाखेरि कङ्ग्रेस र एमाले बिचको गठबन्धन सरकार हुँदो रहेछ।
गठबन्धन पनि क्षणिक मात्र भयो, केही समय तिक्तताहरू सार्वजनिक पनि गरे होइन दलहरूले।
अब आएर नेपाली कङ्ग्रेसले त्यो निर्णय पनि गर्यो। त्यहाँ निकै ठुलो दबाबका बिच पार्टी सभापति चाहिँ अहिले खुल्ला राख्नुपर्छ यसलाई, भोलि कस्तो कस्तो परिस्थिति आउँछ भन्ने कुरा गरिरहेको थिए। तर गगन थापा महामन्त्री लगायत धेरै मान्छेहरूले चाहिँ अब होइन यसलाई चाहिँ निर्णय गरेर लानुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो कुरा आएको थियो। तर अब यसलाई हेर्दाखेरि चाहिँ कस्तोसम्म देखियो त भन्दाखेरि त्यो गठबन्धन भनेर नभने पनि दुईवटा पार्टीको बिचमा ठुला पार्टीहरू, त्यसमा पनि नेपालका दुईवटा ठुला पार्टीहरू जो चाहिँ अहिले सरकारमा छन्, दुई तिहाईको बहुमतमा छन् र उनीहरूले चाहिँ गठबन्धनमा जाने नाम नभने पनि गठबन्धनै हो जस्तो लाग्ने तालमेल, उनीहरूले अहिले तालमेल भनिरहेका छन्, गठबन्धन होइन हो तालमेल भनेका छन्।
तालमेल गरेका छन्,
त तालमेल भन्ने कुरा पनि त्यही होला, भोट हाल्ने कुरा होला, एउटा पार्टीले अर्को पार्टीको चुनाव चिन्ह भोट हाल्ने कुरा हो, त्यति मात्रै हो, त्यति मात्रै हो।
खाना खाने र भुजा खाने जस्तै।
अब कैलाली र ओखलढुङ्गामा जिल्ला समन्वय समितिको निर्वाचन हुँदैछ दुईवटा जिल्लामा होइन। त्यहाँ ओखलढुङ्गामा चाहिँ कङ्ग्रेसको मेजोरिटी छ अरे, जिल्ला समन्वय समिति उसले एक्लै पनि जित्न सक्छ होइन। र त्यहाँ चाहिँ त्यति भएर पनि एमाले म साथ दिन्छु भन्यो, कैलालीमा पनि कङ्ग्रेसको उम्मेदवारलाई साथ दिन्छु भन्यो, जिल्ला समन्वय समितिका दुइटै जिल्लालाई चाहिँ एमाले साथ दिन्छु भन्यो।
यसरी नि यस्ता यस्ता खालका महत्त्वपूर्ण पदहरूमा दुईटा शक्ति मानिएका दलहरूले चाहिँ तालमेल गर्दा नि यसले कस्तो परिणाम दिन्छ अथवा प्रतिस्पर्धी मानिएका दलहरू नै मिल्नु यो कतिको सकारात्मक हो?
यही कुरालाई म जोड्दै लान्छु। अनि तपाईँलाई अब यो किर्तिपुरमा नि अब यो सहमति तालमेलकै कुरा आयो, मैले पनि रास्वपाले यसलाई समर्थन गर्ने, स्वतन्त्रलाई गर्ने भन्ने होइन। त्यहाँ चाहिँ माओवादी र एकीकृत समाजवादीको बिचमा तालमेल भएको छ यहाँ दुई ठाउँमै। भनेपछि साना पार्टीहरूले पनि तालमेल यहाँ 16 नम्बर वार्डमा पनि गरेका छन्, माओवादी र एकीकृत समाज त्यो किर्तिपुरमा पनि भएको रहेछ। त भनेपछि यहाँनिर छ। र तपाईँको क्वेसनमा जाँदै गर्दाखेरि यो पूर्वी रुकुम पुथा उत्तरगङ्गामा कस्तोसम्म भएछ भन्ने तालमेलकै कुरा गर्दाखेरि हामीले डिस्क्लोज गर्नुपर्छ। एमालेकी उम्मेदवार उपाध्यक्षकी उम्मेदवारमा चाहिँ त्यहाँ खडा गरेको छ र ती उम्मेदवारले काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर चाहिँ चुनाव लड्दैछन्। भनेपछि एमालेको उम्मेदवार
अस्वाभाविक गठबन्धन, अस्वाभाविक तालमेल देखिएको छ अहिले।
कङ्ग्रेसको चुनाव चिन्ह लिएर पनि उठ्ने अवस्था छ र अर्को एउटा वडा रहेछ, त्यसमा चाहिँ एमालेलाई कङ्ग्रेस साथ दिने भनेको छ। त भने चुनाव चिन्है फेरेर पनि अब अहिले भएको छ भने अब कस्तो खालको तालमेल हामी अनुमान गर्न सक्छौँ।
जस्तो दलहरू नि तालमेल अथवा गठबन्धन विभिन्न नाममा सहकार्य गर्छन् अनि त्यसको नतिजा आइसके पछाडि नकारात्मक नतिजा आयो भने चाहिँ धोका पाइयो भनेर खुलेरै तिक्तताहरू पोख्छन्। फेरि निर्वाचनको समयमा हामी अब गठबन्धन गर्दैनौँ, हामी एक्लै सक्षम छौँ, सिँगै लड्छौँ भन्ने खालका अभिव्यक्तिहरू दिएर भाषण गर्छन्, त्यस्ता खालका चर्चा गर्छन्। दलहरूको रणनीति नै एउटा गर्ने एउटा भन्ने अर्को हो अथवा उनीहरू आफ्नो निर्णयमा अडिग हुन नसकेका हुन् अथवा उनीहरूको बाध्यता हो, जस्तो आफ्नो दुई तिहाई आउन नसक्ने अथवा बहुमत ल्याउन नसक्ने कारण गर्नुपर्ने परिस्थिति के हो लाग्छ तपाईँलाई?
अब एउटा हाम्रो संविधानले के भन्छ सङ्घको कुरा गर्दाखेरि हाम्रो संविधानले तपाईँलाई 60-40, 60 निर्वाचनमा 40 चाहिँ समानुपातिकबाट जाने व्यवस्था गर्यो। त्यसले गर्दाखेरि अब यो व्यवस्थाले मेजोरिटी गभर्मेन्ट आउन नसक्ने अवस्था भयो र संविधान अहिले संशोधनमा चर्चा भइरहेछ। त्यसमा यो एउटा मेजर मुद्दा कि चाहिँ अब यसरी यो समानुपातिक चाहिँ अप्पर हाउसमा लाने हो कि अर्कै कसरी निर्वाचनको पद्धतिमा लाने हो कि समानुपातिक पनि भन्ने कुराहरू आइरहेका छन्। त्यसैले एउटा समस्या यो छ, सरकार नबन्ने दुईवटा मिल्नुपर्ने अवस्था एकातिर यो छ भने अर्को त्यो के भन्छ भने सुरक्षा तपाईँलाई अब ग्रेजुअली डिक्लाइन भइरहेछ, पतन भइरहेछ, भोलि गएर कोलाप्स नै हुन्छ जस्तो अवस्था आउँछ। जस्तो भनौँ अहिले माओवादीलाई त्यो ठुलो समस्या छ। माओवादी के अरे चाहिँ संविधान सभाको पहिलो निर्वाचनमा 229 सिट ल्याएको, पछिल्लो दोस्रोमा चाहिँ 83मा झऱ्यो, अनि यो संसदको निर्वाचनमा 53मा झऱ्यो, अहिले आएर 32मा। त भनिसकेपछि अब उसले कङ्ग्रेससँग तालमेल गरेको अवस्थामा पनि पहिले एमालेसँग गरेको थियो तालमेल 53 ल्याउँदाखेरि, अब अहिले चाहिँ 32मा आएको छ। भनिसकेपछि भोलि अब सिङ्गल गयो भने माओवादीको अवस्था के हुने भन्ने, त्यसैले माओवादीले बाध्य भए पनि कसै न कसैलाई साथ लिएर जानुपर्ने अवस्था छ। त्यो मात्रै होइन, ठुला पार्टीहरूले पनि अब उनीहरू चुनौतीमा छन्, किनभने अब जनता यस्तो इरिटेट छ। अब अहिले घटना, देशको राजनीतिक परिस्थिति, परिवेश अब हामी देखिरहेका छौँ, डे टु डे हामी नोट डाउन गरिरहेका छौँ, जनता कस्तो अवस्थामा छ, कसरी इरिटेट भइरहेछ, घटनाहरू कस्ता एकदमै अनपेक्षित घटनाहरू भइरहेका छन्। त्यो चिजबाट चाहिँ हामीसँग के जनताहरू इरिटेट त छैन भन्ने उनीहरूलाई पनि क्वेसन, आफूले आफूले क्वेसन गर्ने अवस्था छ। त्यसैले यो अवस्थामा हामी ठुलै भए पनि किन मिलेर नजाने,
आफूलाई सुरक्षित राख्नका लागि भए पनि तालमेल गरिरहेका छन्।
सुरक्षित हामी बस्नुपर्छ, नत्र भनेदेखि अब भोलि नयाँ नयाँ शक्तिहरू आइरहेको छन्, स्वतन्त्रहरूले च्यालेन्ज गरिरहेछन्।
जसरी स्वतन्त्र उम्मेद्वारहरूले जिते, उनीहरूमाथि ठुलो आशा भरोसा र राम्रै बहुमतका साथ पनि जिते नि, स्वतन्त्र उम्मेद्वारहरूले जस्तो अपेक्षा अनुसार मतदाताहरूले मत दिएका थिए, ती उम्मेद्वारहरूले अहिले तपाईँले के लाग्छ काम गरिरहेका छन्, अपेक्षा अनुसार काम गर्न सकेका छन् कि छैनन्, मतदाताको भावना अनुसार काम गर्न सकेका छन् कि छैनन्, के लाग्छ तपाईँलाई?
अब खास गरी 3-4वटा ठाउँहरूमा काठमाडौँ भयो, काठमाडौँको मेयर बालेनको कुरा आउँछ चर्चामा, बालेन शिखरमै छन् अहिले होइन।
त्यसपछि आएर हर्क साङपाङ भयो, अनि गोपी हमालको कुरा आउँछ होइन उता धनगढीमा। र मेन चाहिँ यिनै तिन चारजना मान्छेहरूको नाम अहिले चर्चामा छ जो चाहिँ इन्डिपेन्डेन्ट भएर। अब बालेनको आफ्नै पारा छ है। अब अहिले त कतिसम्म भने सङ्घ र स्थानीय तह बिच अहिले मुद्दा पनि लडाइँ हेर्नु त, बालेन शाह र केपी ओली प्राइम मिनिस्टर र मेयरको बिचको द्वन्द्व है, ट्याकल गर्नुपर्ने स्थिति। अब केन्द्र सरकारले सबै प्रत्येक पोलमा सबी लेखाएको छ नि, यो त हाम्रो पर्छ है सडक विस्तार, यो बालेनको होइन, मेयरको होइन, के अरे चाहिँ महानगरपालिका होइन भन्नुपर्ने अवस्था। र पपुलारिटी गेन गरेको छ, पब्लिकमा एउटा सेम्पेथी बालेनले गेन गरेको छ। कतिपय कुरा उनका पनि अब अलिकति आफ्नै खालको प्रवृत्तिले गर्दाखेरि कहिले कहिले अहम र दम्म पनि यसमा कहिले कहिले देखिँदो रहेछ, त्यसले गर्दा समस्या हुन्छ।
तर अपेक्षा अनुसार काम गर्न सकेका छन् कि छैनन्? उनीहरूको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो यसमा के हुन्छ भन्दाखेरि केन्द्र सरकारको धेरै दबाब भएन, पार्टीको दबाब पनि भएन, उनीहरू पार्टीका मान्छे होइनन्, उनीहरू फ्रिली इन्डिपेन्डेन्टली अब निर्णय गर्न सक्ने भए। पार्टीको अब कुनै निर्देशन मान्नु भएन, निर्णय मान्नु भएन, दबाब मान्नु परेन, नमान्दाखेरि वास्तवमा यिनीहरूले फ्रिली काम गर्न सक्दैन। वास्तवमा स्थानीय तह त जो इन्डियामा जो व्यवस्था चल्दैछ भने हामीले पनि त्यो व्यवस्थालाई ल्याउँदाखेरि चलाउँदाखेरि खासै त्यत्रो आपत्ति पर्ने अवस्था देखिँदैन, किनभने यसबाट फाइदै हुन्छ भन्ने लाग्छ मलाई।
हुन्छ हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गोबिन्दमान सिंह कार्कि। आजलाई एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।